हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि मेरो यो अर्को भिडियोमा। आज चाहिँ म मेक्लाजुङ गाउँपालिका वडा नम्बर 4 रवि बजारमा अवस्थित सब डिभिजन वन कार्यालयमा छु होइन। यहाँ चाहिँ हामीलाई बिरुवा उपलब्ध भएको छ अरे, केही सामग्रीहरू उपलब्ध भएको छ अरे रेडियोलाई भन्ने कुरा हो। अनि त्यही भएर म्याडम र म यहाँ त्यो सामान लिनको लागि उपस्थित भएका छौँ होइन। हामी नर्सरी हेर्न जाँदैछौँ है, कस्तो कस्तो बिरुवाहरू छ के छ तपाईँलाई पनि देखाउँछु है। लु हामी चाहिँ यतिखेर नर्सरी हेर्न जाँदैछौँ।
हजुर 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 हो त।
सब डिभिजन वन कार्यालय रविमा रहेको नर्सरी हेर्न चाहिँ हामी जाँदैछौँ होइन।
ए त्यो त मलाई पूर्णलाई सोध्नु नि होला, पूर्णलाई हो, मनोहर सरको नम्बर छ,
हेरौँ के रहेछ। यो हेरौँ त,
उहाँलाई फोन गर्नु ल। उहाँले मनोहर सरले नै गर्नुभएको।
यहाँनिर यसरी हालिएको छ बिरुवाहरू।
यो के को बिरुवा सर?
यो अमलाको म्याडम, यो प्रजाति अमला हो होइन, यो लोडसल्ला हो।
ए अँ अँ लोट चलाएको गुराँस।
हजुर, यो अब गुराँस भइगयो, त्यो 29 प्रजाति होइन, त्यो
ऊ त्यसै उठ्यो।
यो चाहिँ के अरे सर, के भन्नुभयो?
यो हाम्रो अमला, अमला हजुर, यो अमला प्रजाति, पल्लो लोडसल्ला भन्छ हजुर,
अमला। ए अनि पल्लो लोडसल्ला माथि।
सर अनि यो त रोप्ने बेला भएको छैन,
लाले गुराँस हो यो, अलिकति बेलै हुन्छ।
ए ल,
बेला भएको छैन नि। अँ मसिनै रहेछ यो चाहिँ।
अनि यहाँ यो लप्सी, लप्सी, लप्सी हो, यो लप्सी प्रजाति हो।
ए लप्सी पनि रहेछ यहाँ। यो लप्सी
अनि यहाँबाट उता रिक्सा छ
एकछिन है। अनि यो त सल्लाह थाहा छ धेरैलाई होइन। सर सल्लाह हो यो, अमला जस्तै देख्छु त।
लोडसल्ला
ए लालीगुराँस, लालीगुराँसको बिउ यो होइन। हामीलाई के बिरुवा उपलब्ध भएको छ त्यो चाहिँ अब अहिले एकछिनमा हेर्छौँ होइन। यस्तो रहेछ है नर्सरी, रविमा रहेको सब वन डिभिजन कार्यालयको नर्सरी।
यो दरबन्दी एक महिनामा त त्यो भनेको हाम्रो 25 गते पछाडि मात्रै बिक्री हुन्छ।
लप्सी यो चाहिँ होइन सर?
म्याडम यो रिठा हो, यो रिठा प्रजाति।
ए रिठा, रिठा।
यो यतापट्टि लप्सी छ उहाँनिर चाहिँ।
ए
लप्सी पनि यो तिन चारवटा निस्केको हुन्छ कि म्याडम, यहाँनिर तिन चारवटा छ नि, चारवटा छ।
हजुर।
त्यो चारवटामा हामीहरूले एउटा यो टोकरीमा राखेर तिनवटा चाहिँ अरूमा यसो हाल्ने हो कि खाली टोकरीमा। खाली टोकरी पनि त्यहाँ छ।
ए खाली टोकरी
रिठा यो चाहिँ यो अलिक ठुलो पात रहेछ नि।
यो रिठा हजुर, रिठा छ।
भर्खर उम्रिँदैछ।
अनि यहाँनिरबाट तल मैले सुटकेट राखेर तल उतातिर यो खाली टोकरीमा चाहिँ कर्पुरहरू होइन, अरू प्रजातिहरू हाल्न लागि
अँ अँ ए अँ अँ
कति प्रजातिको भयो यहाँ बिरुवा?
यहाँ बिरुवा त हाम्रो लोटसल्ला, उत्तिस, अनि यो हाम्रो लालीगुराँस,
हजुर।
अमला, अनि लप्सी, रिठा, अनि कल्की फुल, बिरान्दा फुलहरू पनि छ।
रिठा। अँ
ए
तर चाहिँ 7-8 प्रजातिहरू हुन्छ।
सर कहाँ छ ऊ चाहिँ कल्कीहरू चाहिँ?
कल्कीहरू चाहिँ तपाईँहरूलाई बक्समा राखेको यो तल्लो पनि पुरानो हो, तर
तल्लो चाहिँ के होला नि तल्लो? ए त्यो पहिलाको रहेछ त्यो चाहिँ। वन कार्यालय पहिला यो हो?
यो पनि हो, माथि पनि हो नि। पहिले यहाँदेखि त ताप्लेजुङसम्म हेर्दै नि म्याडम, यहाँ त 52 जनाको दरबन्दी भएको थियो नि पहिले त।
ए ए ए पुरानो,
अहिले पो
सब अहिले चाहिँ जीर्ण अवस्थामा होइन सर?
यो चाहिँ पुरानो रहेछ, अहिले यस्तो अवस्थामा छ होइन। यो त कामै लागेन नि अब,
यो काम लागेन।
काम लागेन।
यसलाई पहिला संरक्षण गरेको भए चाहिँ हुन्थ्यो होइन। यो त बाढीले त्यो 8000 लगेको हो सर,
त्यो होइन म्याडम, त्योभन्दा अगाडि
यो
कि त्योभन्दा
नै
पुरानो नर्सरी
अगाडिदेखि नै छोडिएको थियो है?
पहिले सङ्कटकालमा त्यस्तै द्वन्द्वमा भएको बेलामा कि
अँ ए अँ त्यहाँदेखि पो छोडेको होला है।
हुलाक पल्लो नि, त्यो
होला
सरलाई अलिकति यहीँ उभिनु न, यो उमा नै अलिकति बोल्नु लाउनु सरलाई।
हुलाक पल्लो कार्यालय।
अब सर आएपछि अलिकति केही परिवर्तन भएको देखियो होइन, अब बाहिरी गतिविधिहरू पनि देखियो, यता नर्सरी देखिने भयो।
अलिकति सानो हुने सरलाई म चाहिँ हप्ता 10 दिनपछि भिडियो भनेर भन्नुभएको थियो, त्यो पछि गरौँ न ल।
के पछि गर्ने? लु पछि गरौँ न, अहिले उमा पनि हुनुहुन्न होइन।
हुन्छ
ए ल,
हुन्छ ल ल ल
ल, त्यसो गरौँ न ल।
ए ल,
10-15 दिनपछि अलिकति बुढी बिरुवा पनि सानो हुन्छ कि ठुलो हुन्छ कि,
उसो भए सानो ब्लग जस्तो मात्रै भयो यो चाहिँ, हाम्रो त्यो जानकारी जस्तो मात्रै भयो।
तर ठुलो भएपछि अलिकति
ल, रविमा रहेको सब वन डिभिजन कार्यालयको नर्सरी है, यस्तो रहेछ। हामीलाई बिरुवा उपलब्ध छ अरे भनेर सुनेको थिएँ, निःशुल्क बिरुवा उपलब्ध छ अरे हामीलाई होइन।
निःशुल्क निःशुल्क।
हामीलाई भन्दा पनि रेडियो रविलाई। अनि त्यो लिनको लागि म्याडम र म आएको हो खासमा। अनि बिरुवाको बारेमा पनि जानकारी भयो हामीलाई।
टनेल यस्तो छ है। ल हुँदैछ त्यो भनौँ न, अहिले पछिल्लो समयमा रबीमा पनि केही न केही त अँध्यारो छ है। आज भनेको असार 7 गते है, शुक्रबार 2081 सालको। यो पुरानो पुरानो भवनहरू सबै यो स्थितिमा आइसकेको छ होइन, जीर्ण अवस्थामा। अहिले चाहिँ पल्लो भवनमा रहेछ कार्यालय चाहिँ है। यस्तो
प्लास्टरहरू केही थिएन, भइसकेपछि मैले यसो ल्याएर
हामीलाई रेडियोलाई निःशुल्क उपहार है।
अघि यहाँ 5-6वटा
ल
धन्यवाद वन कार्यालयलाई, सरहरूको टिमलाई।
हामीलाई बिरुवा है यो चाहिँ। ल कल्की, अनि हाम्रो त्यो हाम्रो है यो हाम्रो उधारो भोलि पर्सि लाने।
हल्की हुन्छ, राम्रै छ।
ल
चिसो ठाउँ हो कि तपाईँहरूकोमा हुन्छ पनि।
ल
यो अर्को पनि लोटसाला यहाँ मैले राखिदिएको छु कि एक दुईवटा गएर लानु
हुन्छ सर।
हुन्छ ल ल। यो डस्टबिन पनि हामीलाई उपहार।
यहाँ उता लेखिएको छ,
उयो बिर्को
देखाउनु न परेवाको चोखा।
ल
बरु यसो हौ, झुन्डाउनु भन्दा त बरु भाइले बोकिदिनुहुन्छ भने त यस्तो पो भन्नु।
हो ल लिएर जानु, त्यति पुर्याएर आउनु ल।
हो त्यसो गरौँ न।
त्यस्तो छ,
ल यो चाहिँ हामीलाई है
त्यहाँबाट जानु, त्यहाँबाट।
वन कार्यालयले हामीलाई उपलब्ध गराउनु भएको सामान। ल हाम्रो सामान लिएर गयौँ। Thank you रवि सब डिभिजन वन कार्यालयलाई सामग्री उपलब्ध गराउनु भएकोमा है।
आइदिनु भयो, खुसी लाग्यो, आउने गर्नु ल।
ल आजलाई भन्दा चाहिँ हाम्रो कुराकानी यति, नेक्स्ट टाइम फेरि भेट्छौँ। Bye bye, take care.